यस खेल मैदानमा उपस्थित भद्र महिलागण, सज्जनवृन्द, विद्यार्थी नानीहरू र आजका प्रमुख अतिथि महोदय, डाइसमा विराजमान सम्पूर्ण व्यक्तित्वगण, म एक एकको सम्बोधन गर्दा धेरै टाइम लाग्छ होला। हामी भारतको राज्य सिक्किमबाट यहाँ खेल खेल्न आएका थियौँ। सर्वप्रथम विराट भेट्रान गोल्डकप, अन्तर्राष्ट्रिय गोल्ड कपको सम्पूर्ण संयोजक मण्डलीका सम्पूर्ण सदस्य अध्यक्षदेखि लिएर सम्पूर्ण सदस्यहरूलाई हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरूको जोस, तपाईँहरूको जागर, तपाईँहरूको हौसला, तपाईँहरूले राख्नुभएको एकता सदा सर्वदा कायम रहोस्। हामीले पनि सिक्किम र बेलबारीमा हामीले साँगो थाप्ने काम गरेका छौँ। नामथाङ रातेपानी भेट्रान टिम पहिलो बाजी हामी आएर पहिलो हामी इटलीमा आएका थियौँ। त्यसपछि हामी माथि राजा रानी गोल्ड कपमा पनि गएका थियौँ र आज यो बेलबारीले पनि हामीलाई आमन्त्रण दिएर हामीले अवसर दिनुभएको छ। तपाईँहरूलाई कोटी कोटी धन्यवाद टक्राउन चाहन्छु। आजको यस खेलमा दुवै पक्षका खेलाडी वर्गलाई पनि लाखौँ लाख शुभकामना दिन चाहन्छु। खेल मैत्री सद्भावनाले खेल्नुपर्छ। कोशी प्रदेश र सिक्किमको दूरी बेसी छैन। कोशी प्रदेश र सिक्किम हामीले सांस्कृतिक कार्यक्रमहरूमा, खेलकुदको क्षेत्रमा यसरी नै सम्पर्क आदान प्रदान गरिरह्यौँ भने पर्यटक स्थलहरू पनि हामीले भ्रमण गर्ने, पर्यटकीय कामहरू पनि गर्दै गयौँ भने यो राम्रो हुन्छ। सहज छ, सजिलो छ। यहाँदेखि गान्तोक पुग्न केही भारी बात छैन। नाम्ची चारधाम पुग्न सहज छ। सिलगढीदेखि कमसेकम 4 घन्टा 3 घन्टामा हामी नाम्ची पुगिहाल्न सक्छ। र तपाईँहरू सबलाई म सिक्किम र कोशी प्रदेशको बिचको पर्यटक दूरी हामीले नजिकीकरण गर्नुपर्छ र हामीले यो खेल मार्फत हामी साँगो थाप्न आएका छौँ। अब साँगोमा तर्ने काम हामी दुवै राज्यले गर्नुपर्नेछ, कोशी प्रदेश र सिक्किमले। र हामी जहाँ बसे पनि, जुनै ठाउँमा रहे पनि, जे जस्तो वस्तु स्थितिमा रहे पनि हामी नेपाली हौँ। मलाई आज नेपाली टोपी लाउन अति नै गर्व भएको छ। अति आदरणीय प्रमुख अतिथिको बाहुलीबाट मेरो शिरमा नेपाली टोपी बसेको छ। नेपाली टोपीको कदर अर्कै हुन्छ र नेपाल राष्ट्रले यो नेपालीलाई विश्वभरि छरेर बसेको नेपालीको शिर खडा गर्नुपर्छ र हाम्रो नेपाल राष्ट्र जहाँ जहाँ नेपालीहरू छन्, देश विदेशमा बसेका नेपालीहरूको यो सगरमाथा हो र तपाईँहरू नेपालबाट हाम्रो नेपालीको अस्मिता र अस्तित्वको सदा सर्वदा कायम रहोस्। हामी नेपाली हौँ भन्ने अवधारणा लिएर जहाँ भए पनि, जुनै ठाउँमा भए पनि, जस्तो वस्तुस्थितिमा भए पनि हामी गर्वको साथ बाँच्न सकौँ भन्ने मेरो भावना तपाईँहरूसँग राख्न चाहन्छु। र सम्पूर्ण बेलबारीका यस आयोजक मण्डलीका सम्पूर्ण साथीभाइ मित्रगण, सम्पूर्ण परिवारलाई, अभिभावकगणलाई, विद्यार्थी नानीहरूलाई अनि यहाँ नगर पञ्चायतका प्रहरी जवानहरू अनि नगर प्रमुखहरूगणलाई कोटी कोटी बधाई र धन्यवाद दिँदै विराट चोकका सम्पूर्ण नगर प्रमुखहरूलाई कोटी कोटी बधाई दिँदै अनि आउँदो वर्ष फेरि हामी तपाईँहरूसँग जोडिने आउने हामीले अवधारणा राखेका छौँ। अविरल गतिमा हामी तपाईँलाई भेटघाट हुन्छ, तपाईँहरूको निमन्त्रणा अवश्य आउँछ होला भन्ने र हार जित जे जस्तो भए पनि हामी खेल जित्न भन्दा पनि तपाईँहरूको माया जित्न आएका छौँ, तपाईँहरूको भावना जित्न आएका छौँ, तपाईँहरूसँग साइनो लगाउन आएका छौँ। खेल पनि अवश्य जित्छौँ होला जस्तो मलाई लाग्दैछ, तर पनि त्योभन्दा बढी भावना, माया, ममता तपाईँहरूको जित्ने र सम्पर्क जित्ने अनि सम्पर्क अभियान बनोस् भन्ने भावना पनि राख्दै दुई शब्द हेर्न चाहन्छु। बहुत बहुत धन्यवाद।